केन्द्रमा पदाधिकारी चयन गर्न सकस बन्दै स्थायी कमिटी बैठक आज पनि निष्कर्षविहीन। काठमाडौँको प्रसुति तथा स्त्री रोग अस्पतालमा ह्युमन मिल्क ब्याङ्क सञ्चालनमा बाल मृत्युदरलाई कम गर्ने लक्ष्य। अमेरिकामा स्थायी बसोबास अनुमति माग्दै श्रीलंकाका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षेले दिए ग्रीन कार्डका लागि आवेदन। र दुई फरक अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा भाग लिन नेपाली राष्ट्रिय ब्याडमिन्टन टोली आज भारत जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
माओवादी केन्द्रमा पदाधिकारी चयन सकसपूर्ण बन्दै गएको छ। संघ र प्रदेशसभा निर्वाचन अघि पदाधिकारी टुंग्याउने भनिए पनि स्थायी समिति बैठक आज पनि निष्कर्षविहीन भएको छ। भोलि पुनः बस्ने गरी आजको बैठक स्थगित भएको सो पार्टीका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले जानकारी दिनुभयो। माओवादी केन्द्रले पदाधिकारी लगायत अन्य संगठनात्मक संरचनालाई पूर्णता दिन बिहान स्थायी कमिटी बैठक बोलाएको थियो। महासचिवमा आकांक्षी बढी भएपछि पदाधिकारी चयन प्रक्रिया सकसपूर्ण बनेको हो। पदाधिकारी बाहेक अन्य संगठनात्मक संरचनाले भने करिब करिब पूर्णता पाइसकेको माओवादी नेताहरूले बताएका छन्। महासचिवमा देव गुरुङ एवं उपमहासचिवमा जनार्दन शर्मा र वर्षमान पुनलाई बनाउने विकल्पमा अनौपचारिक तहमा छलफल भइरहेको माओवादी स्रोतको दावी छ। पदाधिकारीमा हाल अध्यक्ष दाहालसँगै वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र तेस्रो वरीयताको उपाध्यक्षमा कृष्ण बहादुर महरा हुनुहुन्छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेताहरूको अस्वस्थकर गतिविधिले पार्टीलाई क्षति भएको बताउनु भएको छ। अध्यक्ष यादवले राजनैतिक समितिको प्रथम बैठकमा पार्टीकै नेता कार्यकर्ताबाट अनुशासनहीन र अराजक गतिविधि भइरहेको भन्दै त्यसलाई अन्त्य गरेर पार्टीलाई गतिशील र सक्रिय रूपमा अगाडि बढाउने काम सुरु भएको बताउनु भएको हो। सो प्रस्तावमा अध्यक्ष यादवले बाबुराम भट्टराई र उनको गुटले गर्दा पार्टीमा ठूलो क्षति भएको आरोप समेत लगाउनु भएको छ। पार्टी एकीकरण र ध्रुवीकरणको क्रमसँगै पार्टीको घोषणापत्र र विधानमा सहमति जनाएर एकताबद्ध भएका केही नेता कार्यकर्ताले विभिन्न बहानामा त्यसलाई कार्यान्वयन गर्न अस्वीकार गरेको समेत प्रस्तावमा उल्लेख गरिएको छ। त्यस्तै जसपाले मंसिर 4 मा हुने निर्वाचनमा उम्मेद्वार छनौटका लागि मापदण्ड तय गरेको छ। यही भाद्र 15 गतेभित्रमा पार्टीका बाँकी प्रदेश, राष्ट्रिय समिति, जनवर्गीय भ्रातृ संगठनहरूका केन्द्रीय समिति पुनर्गठन गर्ने लगायतको कार्यतालिका जसपाको रहेको छ।
काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा ह्युमन मिल्क ब्याङ्क अर्थात अमृत कोष औपचारिक रूपमा सञ्चालनमा आएको छ। आमाले दान गर्ने दूध सुरक्षित रूपमा राखेर शिशुलाई खुवाउन मिल्ने गरी ह्युमन मिल्क ब्याङ्क खोलिएको हो। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा सञ्चालनमा आएको ह्युमन मिल्कको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। आमाको दूध नखाने, कसैको दूध नआउने तथा बच्चालाई दूध खुवाउनै नसक्ने समस्या भएकाहरूलाई लक्षित गर्दै मिल्क ब्याङ्क सञ्चालनमा ल्याइएको अस्पतालका निर्देशक डाक्टर अमीर बाबु श्रेष्ठले बताउनुभयो। यो सेवाबाट मासिक 1000 सम्म शिशु लाभान्वित हुने अपेक्षा गरिएको छ। यो अवधारणाले आमा र बच्चालाई मात्रै नभई समग्र बाल मृत्यु दरलाई पनि कम गर्ने डाक्टर श्रेष्ठको भनाइ छ। Nepal Multi Indicator Cluster Survey 2019 अनुसार नेपालमा पूर्ण स्तनपान गराउनेको संख्या 62% मात्र छ। जन्मेदेखि 6 महिनासम्म बच्चालाई पूर्ण रूपमा स्तनपान गराउँदा शिशु मृत्युदर 32% कम हुने स्वास्थ्य जानकारहरू बताउँछन्। मिल्क ब्याङ्कको अवधारणाले बच्चाको खानेकुरा खुवाउनु पर्ने बाध्यता हट्ने र त्यसबाट हुन सक्ने सम्भावित स्वास्थ्य समस्याबाट बच्चालाई जोगाउन सकिने अस्पतालकी नवजात शिशु विभागकी प्रमुख तथा बाल रोग विशेषज्ञ डाक्टर कल्पना सुवेदीको भनाइ छ।
16औं सूचना दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भएको दिन भदौ 3 लाई राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिएको छ। सूचना माग गर्नु र प्राप्त गर्नु कानूनी अधिकार हो र यसले सुशासन कायम गर्न मद्दत पुग्छ भन्ने बारेमा अहिलेसम्म पनि सर्वसाधारणमा जानकारी नै छैन। यस्तै सार्वजनिक निकायहरूले सूचना दिन आनाकानी गर्नुले पनि सूचना सम्बन्धी हकको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। यसै सन्दर्भमा आज हामीले राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्र मान गुरुङलाई नेपालमा सूचनाको हकको उपयोग गर्ने प्रवृत्ति कस्तो छ भनेर सोधेका छौं।
प्रत्येक नागरिकले आफ्नो सार्वजनिक निकायहरूमा भएका क्रियाकलापहरूको बारेमा जान्न पाउने संविधानले नै गरेको व्यवस्था भएको हुनाले त्यसप्रतिको चासो र त्यसमा चाहिँ रुचि बढ्दै जाने विषय नै भयो। त्यही भएर नागरिकहरूले बढ्दै गरेको विषय चाहिँ अब हामी कहाँ पर्ने पुनरावेदनको संख्याले पनि देखाइ नै हाल्छ। यसपटक गत वर्ष हामी कहाँ 1088 भन्दा बढी चाहिँ पुनरावेदनहरू परे। त्यसको साथसाथै अझ पुनरावेदन नपरिकन सूचना मागेर सार्वजनिक निकायहरू सूचना पाउने संख्या अत्याधिक मात्रामा भएको हुनाले यसमा रुचि र यसमा चासो सबैको हुनु स्वाभाविक हो भन्ने मलाई लाग्छ र सूचनाको हकको महत्त्व अझै बढ्दै गएको छ भन्ने मलाई लाग्छ।
सूचना माग गर्नु र प्राप्त गर्नु एउटा नागरिकको कानुनी अधिकार हो भन्ने कुरा अझसम्म पनि कतिपय सर्वसाधारणलाई थाहा छैन होइन, जसको कारण चाहिँ यो सूचनाको हकको उपयोग गरेको पाइँदैन। यसमा जनचेतना अभिवृद्धि गर्न चाहिँ आयोगले के कस्तो काम गरेको छ?
सूचनाको हकको प्रचलन बढाउनलाई सार्वजनिक निकायहरू, अब नागरिकहरू, सञ्चारकर्मीहरूलाई सबैलाई चाहिँ प्रशिक्षण गर्ने र सूचनाको हकको कसरी प्रयोग गर्ने बारेमा प्रवर्धन गर्ने कामहरू गरिरहेको छ र त्यो नियमित रूपमा भइरहेको कामहरू। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ सूचना माग्दाखेरि पाउने वातावरण क्रमशः वृद्धि हुँदै गएको छ। तथापि अब चुनौतीहरू पनि स्वाभाविक रूपमा हुने नै भयो। जस्तै अब कतिपय अझै पनि सार्वजनिक निकायहरू चाहिँ सूचनाको हक अन्तर्गत सूचना दिन चाहिँ आनाकानी गर्ने अवस्था पनि भइ नै राखेकै छ। त्यसलाई निराकरण गर्नको लागि पनि हामीले अझै बढी प्रशिक्षणहरू गर्ने कार्यक्रमहरू राखि नै राखेका छौँ। तर त्यतिले मात्रै पुग्दैन भन्ने हिसाबबाट पछिल्लो अवधिमा अब हामीले चाहिँ अलिकति सूचनाको हक अन्तर्गत कानुन अन्तर्गतै बसेर सूचना उपलब्ध नगराउने सार्वजनिक निकायका प्रमुखहरूलाई कारवाही गर्ने क्रम पनि अलिक वृद्धि भएको, त्यसले त्यसको सकारात्मक प्रभाव पनि पर्दै गएको छ भन्ने मैले देखेको छु।
21औं शताब्दी सूचना प्रविधिको युग पनि भनिन्छ होइन। पहिलो कुरा त कतिपय सर्वसाधारणलाई सूचना पाउने मेरो हक हो भन्ने सर्वसाधारणलाई ज्ञान छैन भने तपाईँले पनि अघि भन्नुभयो सार्वजनिक निकायले अझै पनि सूचना दिन पनि आनाकानी गरिरहेको पाइन्छ होइन, सूचना लुकाउनेतर्फ बढी केन्द्रित भएको पाइन्छ। यसमा सहजीकरण गर्न चाहिँ आयोगले के कस्तो भूमिका खेलेको छ?
नागरिक तहमा पुर्याउनु पर्ने छ सूचनाको हकलाई अझ बढी रूपमा व्यापक रूपमा प्रत्येक नागरिकको हातमा यो चाहिँ सूचना माग्न पाइन्छ भन्ने अधिकारको चाहिँ ज्ञान दिलाउनु पर्ने नै छ। त्यो क्रममा अब हामीले नियमित रूपमा गरिरहेका छौँ र सूचनाको अभियन्ताहरूले, आम सञ्चारकर्मीहरूले, नागरिक समाजले पनि त्यो काम गरिरहेको छ। तर त्यो पर्याप्त छैन भन्ने हामीलाई पनि लागेको छ। नागरिक तहमै पुर्याउनलाई हामीले थप कार्यक्रमहरू गर्दै जानुपर्ने छ भन्ने लागेको हुनाले यस वर्ष हामीले चाहिँ अब विद्यालयहरू मार्फत पनि चाहिँ अब लाने, कलेजहरू मार्फत लाने पाठ्यक्रममा समावेश भएको छ। त्यो हिसाबबाट अब यो यसलाई अगाडि बढाउने कार्यक्रम गरि नै राखेको छ। अर्को एउटा चाहिँ अब अहिले हामीले चाहिँ नागरिकहरूलाई पनि सूचना माग्ने तरिकाहरू अब यसको चाहिँ बारेमा अलिकति थाहा नहुने भएको कारणबाट हामीले एउटा सूचनाको हक सम्बन्धी यो नागरिकहरूको लागि सहयोगी पुस्तिका पनि चाहिँ तयार पार्दैछौँ। त्यो अन्तिम चरणमा पुगेको छ।
भाद्र कृष्ण अष्टमीका दिनमा आज हिन्दू धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदैछन्। द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता मानिने श्रीकृष्णको जन्म भएको सम्झनामा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको धार्मिक मान्यता छ। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको शास्त्रमा वर्णन गरिएको छ। आजको रात्रिलाई मोहरात्रि पनि भनिन्छ। यसै अवसरमा आज ललितपुरको पाटन स्थित मंगल बजारमा रहेको प्रसिद्ध कृष्ण मन्दिर सहित मुलुकभरका कृष्ण मन्दिरमा भक्तजनको भीड लागेको छ। मन्दिरमा दर्शनका लागि विशेष व्यवस्था गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकाका पूर्व राष्ट्रपति गोटाबाया राजापक्षले अमेरिकामा स्थायी बसोबासका लागि ग्रीन कार्डको लागि आवेदन दिएका छन्। श्रीलंकामा गत महिना सरकार विरुद्ध भएको आन्दोलन थेग्न नसकेपछि देश छोडेर भागेका गोटाबायाले अमेरिका बसोबासका लागि अनुमति माग्दै आवेदन फारम भरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आर्थिक संकट उत्पन्न हुनुको पछाडि मुख्य जिम्मेवार राष्ट्रपति गोटाबाया नै रहेको भन्दै नागरिकहरू आन्दोलनमा उत्रिएपछि गोटाबाया देश छोडेर भागेका थिए। हाल उनी थाइल्याण्डमा छन्। राजापाक्षकी पत्नी अमेरिकी नागरिक भएकोले पनि उनलाई अमेरिकाले आफ्नो देशमा बसोबासका लागि अनुमति दिन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
युक्रेनको जापोरिजिया आणविक केन्द्रमा पछिल्लो समय भएको क्षतिप्रति आफ्नो गम्भीर चासो रहेको राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले बताउनु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानसँगको सम्मेलनका क्रममा महासचिव गुटेरेसले जापोरिजिया क्षेत्रमा हुने नोक्सान आत्महत्या सरह हुन सक्ने चेतावनी समेत दिनुभएको हो। सो क्षेत्रलाई शान्तिपूर्ण राख्न समेत गुटेरेसले अपील गर्नुभएको छ। रुसले गत फेब्रुअरीमा युक्रेनमा आक्रमण सुरु गरेपछि राष्ट्रसंघका महासचिवले द्वन्द्वग्रस्त युक्रेन पुगेर पहिलो पटक जेलेन्स्कीलाई भेट्नु भएको हो।
अब खेल समाचार। आगामी असोज अन्तिम साता गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गर्दै प्रदेश खेलकुद परिषद गण्डकीले खेलाडी प्रशिक्षण र छनौट सुरु गरेको छ। असोज 28 देखि कार्तिक 3 सम्म सञ्चालन हुने प्रतियोगिताका लागि पहिलो चरणमा विभिन्न 14 खेलका लागि 5 जिल्ला कास्की, नवलपुर, स्याङ्जा, गोर्खा र बागलुङका खेलाडीलाई प्रशिक्षण सुरु गरिएको हो। आगामी 3 साताका लागि तय गरिएको विशेष प्रशिक्षणबाट प्राविधिक टोलीले आवश्यक खेलाडी छनौट गर्ने परिषदले जनाएको छ। यस्तै दोस्रो चरणमा 22वटा खेलको जिल्ला छनौट प्रतियोगिता हुनेछ। जिल्ला छनौटपछि प्रादेशिक छनौट प्रतियोगिताबाट 9औं खेलकुदका लागि गण्डकीको टोली तयार हुने बताइएको छ। गण्डकी प्रदेशका 11वटी जिल्लाका खेलकुद विकास समितिका अध्यक्ष र कार्यालय प्रमुखको छलफलपछि पहिलो चरणको खेलाडी छनौट र प्रशिक्षण सुरु गरेको प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेजबहादुर गुरुङले बताए। 22 खेलका लागि जिल्ला छनौट प्रतियोगिता भदौ 9 देखि 12 सम्म सञ्चालन हुने कार्यतालिका रहेको छ। विशेष प्रशिक्षण र जिल्ला छनौट पश्चात पोखरामा भाद्र 15 देखि 18 सम्म अन्तिम छनौट तालिका तय गरिएको छ। परिषदले अन्तिम छनौट भएका खेलाडीलाई आगामी भाद्र 26 देखि असोज 26 सम्म आवासीय सुविधासहित पोखरामा बन्द प्रशिक्षणमा राखिने जनाएको छ।
दुई फरक अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा भाग लिन नेपाली राष्ट्रिय ब्याडमिन्टन टोली आज भारत जाँदैछ। हैदराबादमा भदौ 7 देखि 11 गतेसम्म इन्डिया इन्टरनेशनल सिरिज तथा पुणेमा भदौ 13 देखि 19 सम्म आयोजना हुने इन्डिया जुनियर ग्रान्डमा सहभागी हुन 6 खेलाडी सहित 8 सदस्यीय टोली भारत जान लागेका हुन्। पुरूषतर्फ प्रिन्स दाहाल, क्षितिज खनाल र हिमाल चन्द तथा महिलातर्फ रसिला महर्जन, रोज पाण्डे र विष्णा विष्टले दुवै प्रतियोगितामा पुरूष महिला सिंगल्स, डबल्स र मिक्स डबलमा गरी 5 स्पर्धामा सहभागिता जनाउने नेपाल ब्याडमिन्टन संघले जनाएको छ। यसअघि टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले हिजो काठमाडौँमा एक कार्यक्रमका बीच विदाई गरेका थिए।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।